I don't like white. You change other one t-shirt and come back. Okay, right? Broken brother Suti.
I like that because I like my dress. Why you dress? Why you compare my dress? Why you look my punishment? Okay, that's it.
Yes, hello, excuse me.
I do.
This is your
Listen to me. I do your punishment and then you look my punishment and then that's it. Enough.
Yes.
Okay? Don't judge my dress.
Yes. You do. I give for you punishment.
Don't judge my dress, okay?
Oh, ढुङ्गा जो ढुङ्गा यार।
I like my dress.
So ए नानी सुन्दैन तिमीले, सुन्दैन
I do your punishment, that's it. Enough. You look my punishment, okay?
सुन्दैन।
That's it. You don't look another my dress and another my body, okay?
ठुलो गेम खेलेर हेर्दैछ। गाइस, शेर्पा दाइले सबैले 1200 जना फलो गर्दा मेरो प्यारो दाइलाई गाइस। मैले हेरिरहेको छु अहिले कतिजनाले गर्नु हुँदो रहेछ। 1791 जना छ। शेर्पा दाइले जसले फलो गरेर आउनुहुन्छ त्यहाँ सबलाई मैले ब्याक दिन्छु गाइस। 1200 जना फलो ब्याक दिन्छु मैले आज। ल कन्टिन्यू गाइस, कमन शेर्पा दाइले फलो गरिदिनु। ह्याप्पी माघे सङ्क्रान्ति नानी तिमीलाई। कति बढ्यो मेरो शेर्पा दाइको? Thank you so much Sherpa दाई, thank you so much टुटेको मोटो Magar brother, thank you so much everyone guys. Love you, love you मेरो ब्रदरहरू, thank you so much.
थुक्कामा पनि एक गेम जित्न सक्दैन यार गधाहरू।
हेलो, के गर्छ
अब मलाई त सक्दिनँ यार।
यहाँ? बाघ बसिरहेको छ त अनि बाघ यता बाघ बस्ने बेला बाख्राहरूको काम छैन नि त।
पनिसमेन्ट गर्दा गर्दा मलाई चाहिँ गेम जित्न सक्दिनँ यार।
ओ एक्सक्युज मी, अघिदेखि नानी तिमीले इङ्ग्लिस नबुझेर हो कि नसुनेको है?
Sorry please.
excuse me भनेको सुन्नुहोस् त भनेको हो कि नबुझेर हो कि नसुनेको है तिमीले?
हजुर भन्नुहोस्।
त्यही भए म नेपालीमा सुन्नुहोस् त हजुर कुइनजी,
भन्नु सुनिरहेको छु त।
सुन्नुहोस् त, तिमीलाई इङ्ग्लिस तिमीलाई पचेन छ कान्छी,
भन्नु न, भन्नु के भन्नु, ल भन्नु छिटो।
तिमीलाई पचेन। Thank you Sherpa दादा।
यार यो त क्या बुझ्न सक्दैन गाइस हामी यार।
शेर्पा दादाले सबजना फलो गर्नु गाई, 1000 जनाले हेरिरहनु भएको रहेछ अहिलेको अवस्थामा मेरो यो थुतुनोलाई।
दम छैन गाइस हामीसँग गाइस।
यहाँ सुन, अरेली काँडैले मलाई चसै चसै, अरेली काँडैले मलाई चस। एक्सक्युज मी, ए सुन्नुहोस् त हजुर।
रक्सी खाँदैछु के इनर्जी आउँछ नि अनि।
आमामा, Are you serious? Thank you Sherpa दादा। शेर्पा दादा सबजना फलो गर्नु त गाइस। 1791 थियो, कति भयो?
यत्रो नाचे यार, रक्सी खानु परेन।
1894 पुगेछ। ए 74। सबजना गाइस, 1000 जनाले मेरो शेर्पा दाइलाई गाइस कम बढेछ बढेछ, अहिले चाहिँ बढेछ मेरो दाइको।
यत्रो नाचेछ एनर्जी कहाँबाट? रमेश thank you, धन्यवाद रमेश, thank you.
1000 जनाले Guys common, सबजना फलो ब्याक दिन्छु मैले। नभए भोलिदेखि मलाई गाली गर्दा हुन्छ है, थोरै भाइ तँलाई शेर्पा दाइलाई फलो गरेको ब्याक दिएन तैँले भन्नुहोस्। भोलिसम्म पनि म फलो ब्याक दिने कन्टिन्यू गर्छु। 1000 जनालाई, 1000 अहिले 5000 कतिलाई फलो ब्याक दिएको छु, 6000 पुर्याउँछु आज म। सबजना गाइज कमन, मलाई फलो चाहिँ गरिराख्नु, सबजना गरिदिन्छु मैले। शेर्पा दाइलाई मेरो दाइको
यार गाइस
Excuse me, excuse me, hello.
आउँदैछु त, लागेन नाच्दैछु यार।
अरेली काँडै, तिमीले मेरो कुरा सुन्दैन कि? त्यहाँ आवाज पुगेको छैन यार, के हो यो खासमा?
तपाईँको नेट स्लो छ भाइ, तपाईँको नेट स्लो छ।
अरेली काँडैले मलाई Guys, come on, guys, come on, guys. Sherpa guys, come on, सबैजना ट्याप गर्दै फलो एक अर्कालाई पनि गर्दै गर्नु। 1909 पुग्यो, guys, come on. आज चाहिँ पऱ्यो मेरो दाइले यार। 1791देखि 1909 पुग्यो, guys, come on, guys, सबजना 900 जना एकचोटि सर गर्नु शेर्पा दाइलाई। यो माथिबाट आउने फुललाई सबलाई टिप्नु न, सबलाई फलो ब्याक दिन्छु मैले, भोलि भाइले दिन्छु। माथिबाट आउने फुलहरूलाई सबलाई टिप्दै फलो गर्नु। कति पुग्यो मेरो शेर्पा दाइको? 1928 जना छ। Guys, come on, सबैजना सर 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 शेर्पा दाइलाई, विक्रम फुटबललाई पनि माथि तलबाट सबैजना एकचोटि गर्नु न। सबलाई फलो ब्याक दिएन भने मेरो मुखमा ढुङ्गा नै हान्नु, सबलाई फलो ब्याक गर्नु। शेर्पा दाइलाई फलो गर्नु, लामा दाइलाई पनि फलो गर्नु, माथिबाट आउने फुललाई टिप्दै फलो गर्नु। Come on, come on, come on. एकअर्काले फलो पनि गर्दै गर्नु है। शेर्पा दाइले पनि गर्नु, अनि एकअर्काले आफू आफूले पनि फलो गर्दै गर्नु, बढ्दै जान्छ। मैले पनि दिन्छु सबैजना ब्याक। 1000 जनामा 900 200 जना बढिरहेको छ यार शेर्पा दाइको। Thank you so much everyone. Shyam दादा, thank you so much. Sherpa दादा, thank you so much. यो सहरमा बसेको नानीहरू रहेछ। अरेली काँडाले हातमा खुट्टामा घोच्छ, के पनि यता अरेली काँडा कहाँ घोच्छ थाहा छैन? लामा दाइ, thank you so much. Lama दाइ भर्खर फलो ब्याक दिँदैछ यार, फुर्सद नभएर दादा सबलाई फलो ब्याक दिँदैछ मैले गाइस, सबैजना ट्याप गर्दै फलो गर्नु। Thank you so much दाइ। अब नहान्नु, अब नहान्नु, फुल नहान्नु गाइस, कसैले दादा नहान्नु ल दाइ, कसैले नहान्नु। अहिले नानी त नाचिहाल्छ नि। तेरो दाइको बर्थडे पुगेको थियो, 1946, 1791 थियो, 1946 भने भर्खर 200 छ, 1000 पनि पुगेन।
आउनु नपर्ने, म त सक्दिनँ अब नाच्न गई।
200 जनामा मात्रै फलो ब्याक दिन्छु मैले अब। ओ इस यहाँ सुन न, यहाँ सुन्नु न नानी, यहाँ सुन्नु, तिम्रो घर सहरमा हो कि गाउँमा हो?
कति गीत नाचिसक्यो यार, म त सक्दिनँ अब त। गाउँमा हो।
गाउँमा भयो। अरेली काँडाले यहाँ चस्से चस्से यहाँनिर घोच्छ अरेली काँडाले?
अरे
हँ?
सरी प्लिज, सरी प्लिज।
अरेली काँडै भनेको घाँस काट्न जाने बेलामा हातमा घोच्छन्, खुट्टामा घोच्छन्।
यहाँ सुन्नु, यहाँ सुन्नु, अरेली कडाइले भुइँमा बस्दाखेरि घोत्न पनि सक्छ, जे पनि गर्न सक्छ, लड्दाखेरि घोत्न पनि सक्छ, यसरी यसलाई यसरी बस्दाखेरि बस्दा नि जहाँ पनि घोच्छ अरेली काँडा, थाहा छ नि, यतिको याद गर्नुहोस्।
यहाँनिर कहिलेदेखि अरेली काँडा आउनु थाल्यो नानी?
सुन्नु, जङ्गलमा जानुभएको छैन, जहाँ पनि घोच्छ, हातमा त घोच्छ भने छ छैन नि, जहाँ पनि घोच्छ अरेली काँडाले।
अरेली अरे
तर उसले घोच्छ। अनि जङ्गलमा त्यसो यसरी बस्ने बेलामा जहाँ पनि घोच्छ नि, जहाँ कहाँ कहाँ हुन्छ त्यो काँडा, जहाँ पनि काँडा भनेको भुइँमा पनि हुन्छ, किनभने सुकेर सुकेर झरेको हुन्छ।
पाउने भनेको जङ्गलमा हो नि अरेली काँडा त। ए बुझे, बाख्रा चराउने बेलाको कुरा होला, त्यतिखेर त हामीलाई पनि घोच्या थियो। घोच्छ घोच्छ,
घोच्छ नि, किन घोच्दैन?
यता ढाँटतिर पनि घोच्छन् सुत्ने बेला जङ्गलमा त त्यस्तो।
होइन, जङ्गलमा जाँदाखेरि होइन, लाइक हुन्छ नि, जङ्गलमा जाँदाखेरि यसरी यसरी यस्तो घोप्टो पारेर हिँड्दाखेरि यसो पनि घोच्छ, किन घोच्दैन? एक्ज्याक्टली घोच्छ नि, जहाँ पनि घोच्छ अरेली काँडाले।
अनि घोप्टो पारेर चाहिँ कस्तो अरेली काँडाले
लाइक जङ्गलमा जाँदाखेरि लाइक बाख्रा गाई बाख्रा चराउन जाँदाखेरि त जङ्गलमा त थोरै यस्तो थोरै बाटो त हुँदैन नि जङ्गलमा त यार, जङ्गल हुन्छ नि, जङ्गल हुन्छ। अब जे पनि जस्तो पनि हुनसक्छ, जस्तो पनि झारपात हुन्छ यस्तो।
हो रहेछ, हो रहेछ।
किन त्यहाँ नआउने हो?
तिमी एकदम ट्यालेन्टेड रहेछ जङ्गलको बारेमा चाहिँ बुझेँ मैले। अनि घोप्टो पर्दा चाहिँ कसरी घोच्यो हौ तिमीलाई अरेली काँडाले?
ए बाबा, जङ्गलमा त जङ्गलमा ऊ हुँदैन, कस्तो